मैले अहिले भर्खरै बनाएको यो के को अचार रे, सिद्राको अचार।
सिद्रा।
अब तातो पानी आउँदैन, घरबेटीहरू आइसकेपछि त धेरै कुराहरू त्यस्तो हुन्छ नि साथीहरू।
अनि साथीहरू है, म यति खुसी छु आज, यति खुसी छु, यति खुसी छु कि है, एकदमै के हजुरहरूलाई सेयर गर्नु मन लाग्यो कि एकदमै एकदमै खुसी छु कि। खाना पनि राम्रो दिँदैन यार। एकदम केयरलेस, अलिकति केयरलेस पनि हो एक हिसाबले। अर्को कुरा भनेको कस्तो भने बिहा गरेर फ्यामिली यताउतामा उ भइसकेपछि कति पढाइ कुरालाई चाहिँ अलिकति पछाडि नै धकेलिँदो रहेछ कि। हेलो एभ्रिवान, नमस्ते, good morning, welcome back to my channel. Good morning त गुड मर्निङ नै छ साथीहरू। सो देश विदेशमा रहनुभएको सम्पूर्ण युट्युब परिवारहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्दा म पनि एकदमै सन्चै छु है। अनि यो भिडियो स्टार्ट गरिरहेको छु, सो अवश्य पनि स्वीकार्नु होला है। अनि मेरो देश विदेशमा रहनुभएको सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै धेरै माया है, अनि मलाई चाहिँ धेरै धेरै आशीर्वाद दिनुहोला साथीहरू। अनि साथीहरू है, म यति खुसी छु आज, यति खुसी छु, यति खुसी छु कि है, एकदमै के हजुरहरूलाई सेयर गर्नु मन लाग्यो कि एकदमै एकदमै खुसी छु कि साथीहरू। त्यो चाहिँ के हो भनेदेखि चाहिँ नि होइन, हामीले जिन्दगीमा हाम्रो खोसेर लान कसैले खोसेर लान नसक्ने चिज भनेको चाहिँ पढाइ हो होइन साथीहरू। अनि मेरो चाहिँ पढाइ विशेष कारणले गर्दाखेरि रोकिएको थियो होइन, विशेष विशेष कारणले गर्दाखेरि रोकिएको थियो होइन। बिहा भयो, अब पारिवारिक यताउता झमेलामा परियो, के के भयो भयो, मेन्टली हरेक चिजहरू कति कुराहरूले पढ्नलाई चाहिँ अलिकति पाइरहेको थिएन। त्यही भएर चाहिँ मैले यतिको ग्यापपछि, धेरै ग्यापपछि मैले चाहिँ नि साथीहरू होइन, मैले इक्जाम दिएको थिएँ। यत्रो वर्षको ग्यापपछि मैले इक्जाम दिएको थिएँ। सो फाइनली म पास भएँ है साथीहरू। मेरो एउटा मात्र सब्जेक्ट थियो जुन होइन मैले दिएँ र पास भएँ होइन। अनि म चाहिँ अब चाहिँ मेरो पढाइ कहाँसम्म पुगेको छ भनेर भन्ने कुरा चाहिँ म आज खुलाउँछु साथीहरू होइन। हजुरहरूलाई चाहिँ मेरो चाहिँ +2 लगभग 12 त क्लियर भइसकेको थियो, 11को चाहिँ मेरो एउटा एब्सेन्ट भएको थियो होइन। मैले इक्जाम दिएर फेल भएको भन्नु पर्दा नि मैले एब्सेन्ट भएको थिएँ मेरो होइन। अनि म एब्सेन्ट भएर पनि मैले इक्जाम चाहिँ दिएको थिएन, किनभने म एकदम केयरलेस, अलिकति केयरलेस पनि हो एक हिसाबले। अर्को कुरा भनेको कस्तो भने बिहा गरेर फ्यामिली यताउतामा उ भइसकेपछि कति पढाइ कुरालाई चाहिँ अलिकति पछाडि नै धकेलिँदो रहेछ कि साथीहरू। कति पढ्छु भन्यो भने पनि दिमागमै अलिकति ए होस् भने जस्तो हुने। तर सो अब मैले यत्रो वर्षपछि होइन एउटा अफर आएको थियो, जे होस् हुन्छ नि, एउटा नेपाल सरकारले एउटा अब पुरानो पुरानोहरूलाई पनि होइन इक्जाम दिन पाउने भनेर भन्ने भएको थियो नि त। अनि त्यही भएर चाहिँ मैले चाहिँ इक्जाम दिएको थिएँ साथीहरू। यो कुरा चाहिँ मैले चाहिँ मेरो युट्युब फ्यामिलीहरूलाई सेयर गरेको थिएन, किनभने मेरो रिजल्ट आइसकेपछि मात्र उ गर्छु, दिएको त के सेयर गर्नु या नहुने हो कि, अब यत्रो वर्षपछि दिइरहेको छु, त्यही पनि पढेर होइन होइन, हल्का यसो बुक हेरेको आधारमा मैले गएर दिएको थिएँ। सो फाइनल्ली रिजल्ट पनि आयो, म पास पनि भएँ है। यो कुरा सेयर गर्नलाई हजुरहरूसँग चाहिँ मैले दशमलव जोडेर होइन यति एक्साइटेड भएर मैले हजुरहरूलाई सेयर गरिरहेको छु साथीहरू होइन। एकदम खुसी लागिरहेको छ, किनभनेदेखि म पास भएँ, +2 मेरो क्लियर भयो। त्यही पनि मेरो अब भनौँ न प्राइभेट कलेजमा पढेर ओरेर मैले उ गरेर होइन हरेक चिजहरू त्यो हुन्छ नि, त्यो गरेर गरेँ। अब म ब्याचलर जोइन गर्छु साथीहरू। सो है अब मेरो हरेक चिजको सफलताको शुभकामना दिनुहोला, हजुरहरूले आशीर्वाद दिनुहोला होइन। अनि मैले चाहिँ जे होस् अब म ब्याचलर पढ्ने भएँ भनेर चाहिँ एकदम एकदम एक्साइटेड खुसी भएको छु है। सो अब आज बिहानै गएर कलेज गएर बुझेर ओरेर गरेर गर्दाखेरि ट्याक्क लाएर होइन, सो म त पास भएछु भनेर भन्ने भयो। अब मेरो चाहिँ सपना चाहिँ म बुढेसकाल लागिसम्म पनि मेरो इच्छा भनेको पढाइ हो कि साथीहरू। किनभने म बच्चाहरूलाई पनि हामीले कति कुराले पढ्न नपाएको कुराहरूले बच्चाहरूले चाहिँ पढोस् भनेर बच्चाहरूको लागि चाहिँ कति भागदौड गरिरहेको हुन्छ कि हामी प्यारेन्ट्स भएर होइन, हामी बुढाबुढी नै लागिपरी गरिरहेको हुन्छौँ बच्चाले राम्रो पढिदियोस् भनेर उसको लागि बिहान बिहानै हरेक चिजहरू गरेर ओरेर होइन त्यसो गरेर गरिरहेको हुन्छु भने मैले पनि मेरो बुढाले पनि होइन। सो अनि त्यही भएर चाहिँ मैले पनि पढ्न पाएँ होइन। अब म पढाइलाई चाहिँ कन्टिन्यू दिन्छु भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ होइन। किनभनेदेखि +2 सकिनु मेरो लागि अब अरूको लागि ह्या यसको के चाहिँ हो र त्यो भन्ने जस्तो लाग्छ होला होइन, कसै कसैलाई त्यस्तो लाग्छ नि त। तर पढाइ भन्ने चिज होइन, जति पढ्यो उति बुझिने चिज हो। सो मलाई चाहिँ एकदमै खुसी लागिरहेछ साथीहरू, म एकदमै खुसी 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 खुसीको सीमै छैन साथीहरू। म त्यहाँ कलेजबाट यहाँसम्म कसरी आएँ भन्ने कुरा नै मलाई थाहा छैन। म यति बाटो बाटोमा यति रमाएर यति खुसी भएर आएको थिएँ कि होइन। त्यही भएर मलाई चाहिँ चाहे सुख होस् चाहे दुःख होस्, चाहे राम्रो होस् चाहे नराम्रो होस्, हजुरहरूलाई सेयर गर्न मलाई मौका जुरेको छ होइन। किनभने मैले युट्युब जर्नी स्टार्ट गरेदेखिबाटको हजुरहरूलाई हरेक चिजहरू सेयर गर्ने मैले जमर्को गरेको छु। सो साथीहरू म एकदमै खुसी छु साथीहरू है। अनि मैले भ्लग स्टार्ट गरिहालेँ होइन। म एकदमै एकदमै एकदम खुसी छु है साथीहरू। अब चाहिँ मेरो अब के के कस्तो हुन्छ हेर्दै गर्नु होला होइन। म अहिले एकछिन चाहिँ कतै जान लागेको छु। सो अब पढाइ त छँदैछ होइन, मेरो लागि एकदम अहोभाग्य हो मैले क्लियर गरेँ भन्यो भने, किनभने मेरो +2 12 सकिसकेको थियो, उहिले कटाइसकेको थिएँ होइन। अब 11को चाहिँ एउटा थियो होइन, त्यो पनि एब्सेन्ट भएर होइन मैले रेगुलर कलेज जोइन मतलब कलेज को रिजल्ट उस नै थाहा नभएको कि साथीहरू होइन, रुटिनै थाहा नभएर होइन मैले इक्जामको बेलामा अलिकतिले ढिला भएर होइन त्यो छुट्यो। जबकि त्यतिखेर मलाई कसैले पुर्याइदिएर मैले इक्जाम दिनु पाएको भए भने मैले त्यतिखेर कटाउँथेँ भन्यो भनेदेखि त्यतिखेरको समय परिस्थितिले गर्दाखेरि मैले चाहिँ त्यो दिन जान पाइनँ, इक्जाम दिनलाई इक्जाम हलमा के अरे एटेन्ड हुन पाइनँ, म एब्सेन्ट भएँ। सो त्यही भएर चाहिँ अहिले चाहिँ मैले चाहिँ ए होस् अब गर्दिनँ भनेर नै बसेको थिएँ क्या साथीहरू होइन। अनि गर्दा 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 अनि अब मेरो चान्स नै छुट्यो कि साथीहरू, छुट्यो। तर पनि अहिले चाहिँ अब नेपाल सरकारले 56 सालको ब्याजदेखिबाट लिएर सबैजनाले दिन पाउने भनिसकेपछि म त अब 65 तिरको भनिसकेपछि त होइन, अनि मैले चाहिँ दिन पाएँ साथीहरू होइन। सो एकदमै खुसी छु। अनि मैले दिएँ पनि खुसी, अब जे होस् अब रिजल्ट पनि आयो, खुसीको सीमा छैन साथीहरू है। सो अब यति भन्दै अनि म चाहिँ अब एकछिन त्यहाँ दिदीकोमा एकछिन जान्छु, दिदीकोमा गएर ओरेर के के गर्छु है। अनि मलाई हातमा मेहेन्दी लाउन मन छ होइन, अब दिदीको कतिको फुर्सद छ त्यहाँनिर के कस्तो छ हेर्नु होला साथीहरू होइन। किप वाचिङ है my video. Hello everyone, good morning, welcome. आज नेक्स्ट डे साथीहरू, मैले हिजो चाहिँ भिडियो चाहिँ स्टार्ट गरेँ होइन, अनि यताउता नि गएँ तर भिडियो चाहिँ बनाइनँ है, अब त्यस्तै नै छ है। अनि मेरो खुसीको सीमा छैन भन्ने कुरा त हजुरहरूलाई थाहा छँदैछ होइन। हजुरहरूलाई के भनिसकेको? अनि मेरो सानोलाई बिहान बिहान मर्निङमा चाहिँ मैले ओट्स खुवाउँदैछु है साथीहरू। अनि हजुरहरूको शुभ बिहानी कस्तो भयो के भयो होइन, आशा गर्छु एकदम राम्रोसँग भयो होला है होइन। अनि आज चाहिँ स्याटरडे साथीहरू, अब लिएर आउँछु भिडियो भनेर भन्दा भन्दै पनि ग्याप ग्यापमा हुने भयो साथीहरू, त्यसको लागि एकदम सरी है। ल ल ल ल, अब यहाँ म भिडियो देखाउँछु है। भिडियोमा यहाँ के के गरिरहेको छ महाराजको चढ्ती कला। क्वालिटी त्यहाँ पनि देखाउँछु म, त्यहाँ पनि तिमीले के के गरेको भनेर। ला ला ला
हमको जिंदा मत छोड़ो सालो, हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है।
खायो। यहाँ आऊ, नाटक धेरै गर्ने नै फेरि नदिने, म अर्को बेबीलाई दिन्छु, अर्को बेबी पाउँछु अनि दिन्छु, अर्को बेबी पाउँछु अनि दिन्छु। कति नखडा पारेको, नखडा मलाई पिट्न थालेको, ला मलाई पिट्न थालेको, मलाई हात छोड्ने, मलाई हात छोड्ने। कसले सिकायो त्यसरी टोक्नलाई पनि सिकाएको हो। सो अब मेरो साना कस्तो ज्ञानी छ, गुड बोय छ, यसरी घपकी घप खान्छ है साथीहरू। गर्दिनँ म माया, गर्नु परेको छैन मलाई माया। मेरो कपाल हेरेर त्यहाँ तानेको यतिको हो साथीहरू, यतै गर्छ करायो होइन। अनि त्यसपछि अनि यसो यस्तो गरेर गर्दै आउँछ, यता नि तानेको छ उता नि तानेको छ, आफै तानेकै हो कपाल भनेको। अहिले मैले फेरि झाम्टा झाम्टा दिन्छु नि फेरि मैले त, ल छिटो। अनि मेरो चाहिँ बिहान बिहान मर्निङ चाहिँ रुवाएर मर्निङ गर्ने हो मेरो चाहिँ हो। अनि त्यो ओठ चाहिँ किन तानेको? अहिले म अनि मेरो सानोले यहाँ हेरिस्यो साथीहरू, यहाँ हेरिस्यो, यहाँ चेयरमा के के गरेको? आमामामा, यता नि ठडा छ उता नि ठडा छ, के गरेको हो यो? म त दङ पर्छु हो होइन। अबै रोएको त कस्तो नराम्रो देखेको, नराम्रो नराम्रो मान्छे यस्तो राम्रो भयो नि रोएको त नराम्रो पो देख्दो रहेछ है साथीहरू। सो गाइज खानपिन भयो है हाम्रो चाहिँ। अनि त्यसपछि खानपिन गरेर चाहिँ अब मेरो सानोलाई नुहाइदिनु पर्ने हुन्छ। घाम मजाले लागेको छ बाहिर, घाममा बसेर होमवर्क गरिरहेको छ मेरो साने चाहिँ होइन। अनि म चाहिँ अब मेरो पुन्टे राजालाई नुहाइदिनु पर्यो है, हो कि होइन? ल होमवर्क पनि गर, राम्रोसँग गर। ए कतिवटा निकालिराखेको त्यो पिन, त्यहाँबाट घुसाएर हुँदैन, अहिले फेरि हात घोप्छ है। ल होमवर्क गर्दैछन् मेरो साने चाहिँ।
के हो?
खै मलाई थाहा भएन त्यो होइन, उता उता अर्को तलको गर न, आफ्टरवाला। हो हो त्यो आफ्टरवाला गर ल है, हुन्छ होइन, हस् भन्नुपर्छ। अनि म चाहिँ मेरो सानेलाई पानीहरू यताउता बन्दोबस्त गर्नुपर्ने हुन्छ, तातो पानी नुहाउनुपर्छ है। पहिला पहिला त तातो पानी आउँथ्यो, अहिले त अब तातो पानी आउँदैन। घरबेटीहरू आइसकेपछि त धेरै कुराहरू यस्तो यस्तो हुन्छ नि साथीहरू होइन। जुन के हो भने भन्छ नि त्यस्तै हो कि, के भन्यो भने जति गर्यो अर्का घर त्यस्तै हो। सो गाइज मेरो खाना मैले बनाएको रेडी भइसक्यो है। यो चाहिँ मैले अहिले भर्खरै बनाएको, यो के को अचार रे, सिद्राको अचार है।
सिद्रा।
अनि मासु चाहिँ उही यतातिर छ होइन, अझ त्यहाँबाट त्यति राम्रो देखेन।
यो के हो?
ल हेर्नु साथीहरू मासु, यो चाहिँ मासु है, यस्तो टाढाबाट
यो के हो? अचारको के हो? अचार कुन अचार हो?
यस्तो छ होइन।
कुन अचार?
चिल्ली
अनि
चिल्लीको अचार के हो?
पिरो।
पिरोको अचार?
चाखी हेर्नु त बुढा,
कुन पिरो अचार?
यो सिद्राको अचार
कुन पिरो अचार?
मिठो भएको छ? नुन चर्को भएको छ कि के हो?
अचार पिरो।
छैन। अब यो चाहिँ साथीहरू सिसीमा राखेर होइन मजाले खाँदाखेरि हुन्छ होइन यो अचार। अनि मैले यसमा लसुन अदुवा काटेर होइन पुरा चिरेर अनि त्यसलाई फ्राई गरेर अनि त्यसपछि हरियो के अरे सुकेको खुर्सानीहरू
खाऊ न। खाऊ
टोपी।
राखेर त्यसरी बनाएको छु।
ल, खाऊ। अहिले माम खाएपछि ल
सो मिठो छ है। सो गाइज अब हामी चाहिँ खाना खान थालेको हो होइन। अनि अब खानामा के के छ भन्ने कुरा चाहिँ अब यहाँनिर चाहिँ चिकन छ साथीहरू। अनि यहाँनिर चाहिँ मैले न्युट्रेलाको सब्जी बनाएको छु, अब दाल बनाइनँ। अनि यहाँ चाहिँ बिहानको कौलीको तरकारी छ। अनि यो
यो फेरि आइदिएको कुचुक कुचुक।
कहाँ पुर्यायो है,
अहिले यसरी बनाइदिनु भयो।
त्यो रिस देखाएर के गर्न खोजेको?
एकचोटि मैले भनेको छु मुचुक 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 मुचुक।
खाना दिएको चिज त खानुपर्छ, टिभी हेर्ने, टिभी हेर्ने, त्यो टिभी बन्द गरेर आइज आसी।
हस्।
टिभी उ गर्नु फेरि चाहिँ यो मात्तिहाल्छ कि, यो मात्तिहाल्छ। अझ
खाना पनि राम्रो दिँदैन यार।
ल हेर त्यहाँ आउँछ, यसलाई टिपेर यसलाई गेट उताबाट फाल्दे फाल्दे फाल्दे। रिमोट झारी झारी रिमोट नचल्ने भइसकेको छ, रिमोट नचल्ने भइसकेको छ। जा टिभी हेर, अनि हेर अझ यहाँ हेर, यो भद्रगोल दिनभरिमा कति भद्रगोल हो यो। सो गाइज खाना खाँदा खाँदै खाना लाग्दा लाग्दै के तहल्का भयो भने त हजुरहरूले देखिहाल्नुभयो होला होइन। अब महाराज टिभी हेर्न थालिसकेपछि बोलाउँछ, यस्तो बोलाउँछ कि कुरै नगरौँ होइन। अनि न्यार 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 गर्न सुरु हुन्छ कि साथीहरू। यो सबैको श्रेय चाहिँ टिभी हेर्नेमा जान्छ। बिहानदेखिबाट टिभी हेरेको छुट्टी छ नि त स्कुल। अनि त्यसपछि ल न माम माम हा अहिले पापा छिटो।
यस्तो छ होइन। अनि न्याङ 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 गर्न आइरहेको छ। अब बच्चा हो तर पनि एकदमै बढी नै हुन्छ, त्यही भएर चाहिँ अनि अलिअलि झापड पनि लाउनुपर्छ साथीहरू, नभए त हुँदैन। सो त्यही भएर चाहिँ अब खाना एकछिन भने नि मुकबाङको यसो गरेर गर्छु भनेको थिएँ, त्यो भएन होइन। अब यहाँ खाना खुवाउँदाखेरि पनि खाना खाइदिइरहेको छैन। ल यस्तै नै छ है। टिभी हेर्न थालेपछि भनेको नि मान्दिँदैन साथीहरू, अनि एकहोरो हुन्छ टिभीमै होइन। अनि गाली पनि खान्छ, पिटाइ पनि खान्छ, अनि उहाँबाट बोलाइरहेको छु सुन्दैन, एकहोरो हुन्छ। अझै पनि टिभी नै हेर्छु भनिरहेको थियो, त्यही टिभी हेर्ने टिभी हेर्ने भनेर न्यार न्यार गरिरहेको थियो। अनि त्यही भएर चाहिँ अब टिभी कहिले पनि खुलिँदैन, कहिले पनि। अब टिभी हेर्ने भनेछ भने मैले के गर्छु नि थाहा छ? सो त्यही भएर यस्तै नै छ होइन। अब माम खुवाउनु पनि हुन्छ काले महाराजलाई है। पिटाइ खायो होइन, मजाले खायो, पिटाइ खायो? खोइ त हेलो नमस्ते भन्यो भनेको खोइ त मसँग रिसाएको, मलाई रिस पोखेर के गर्नु? तिम्रो पापालाई रिस पोख्नु सक्छ, मसँग चाहिँ मलाई चाहिँ हेप्छ साथीहरू होइन। उसको पापासँग चाहिँ पापा जे गर्दा नि पापा नै चाहिन्छ, अनि त्यही माथिबाट पनि पापासँग चाहिँ डराउँछ साथीहरू होइन। मसँग चाहिँ डराउँदैन, पापाको रिस फेरि कडा छ होइन। अनि त्यही नै छ है। हेऱ्यो होला नि पापा कति एङ्ग्री भइसकेको, कति एङ्ग्री भइसकेको। ल भन पापा, तिमी नटी भएर हो किन? मम्मालाई नि रिस उठाउँछ, पापालाई नि रिस उठाउँछ, सबैजनालाई रिस उठाउँछ। दिएको चिज गम कि गम नखाएर आफैले मजाले खाने भइसकेको माम खुवाइदिनु पर्छ होइन। यस्तो नटी भएको छ नि, अब ज्ञानी हुने कि नहुने? हुने हुने कि नहुने? सबैले ज्ञानी भएको, गुड गर्ल, गुड बोय भएको मन पराइसिन्छ। सरी मम्मा, खोइ पापा सरी भन्नु पर्दैन? पहिला त भन्थ्यो त सबै, स्कुल जान थालिसकेपछि त हेप्ने झन्, भनेकै नटेर्दिने, यस्तो भन्नुपर्छ उस्तो भन्नुपर्छ, उसको आफ्नो खुसीले चाहिँ भन्छ कोही बेलामा चाहिँ, होइन भने त यस्तो भन भन्यो भने पनि भन्दैन साथीहरू अहिले त, हो कि होइन? नटी।
अनि किन ह्याप्पी नभएछ?
पापालाई फकाउँदा फकाउँदा बल्ल पापा फकिस्यो। पापालाई बेबीले रिस उठायो भने त पापा त डेन्जर रिसाइसिन्छ नि, देख्यो नि अघि होइन? यो त जहिले घर घर कि खाने भने जस्तो।
पापले गर्छ।
फेरि पापाले माया गरिस्यो। आमै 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 बाफ्रे,
माया गर्नु। चल बस, रुलाएगा क्या?
पापालाई फकाउनु त कम त लाख कोसिस गर्छ, लाख कोसिस।
के भन्छ? के घर बनाउँ यो?
खेलौँ न,
यसको घर बनाउँ।
घर बनाउने कि बल खेल्ने हौ?
बल बल के?
कहाँ छ बल?
कहाँ छ बल?
खोइ कहाँ छ बल? यहाँ छैन त बल।
यहाँ छ।
अब माम खाइहाल्यो, अब एक्सर्साइज, अलिकति एक्सर्साइज त गर्नु पर्यो नि त।
म त्यस्तै गर्ने।
अलिअलि एक्सर्साइज गर्नुपर्छ, नत्र भएदेखि त खाएको कसरी पच्नु। खोइ भुँडी देखाइदेऊ त, हेरौँ त। भुँडी देखाइदेऊ त, माम खाएको भुँडी देखाइदेऊ त। पहिला भुँडी देखाइदेऊ न। आमामामा भुँडी। अनि एक्सर्साइज हल्का नगरिकन त अनि खाएको कसरी पचाउनु नि अनि होइन? राति सुत्ने बेलामा पेट दुख्छ है। बाफ्रे, अझै अझै फेरि। कहाँ देख्यो तिमीले एक्सर्साइजको त्यस्तो गरेको? बाफ्रे, पुसअप पनि हान्न खोज्छ। ओहो ओहो, ल ल बल खेल बल, पापासँग बल खेल। ल हाम्रो चाहिँ साथीहरू त्यो सोफामा चाहिँ कपडा ल्याएर त्यहीँनिर जहिले नुहा धोइसकेपछि कपडा ल्याएर त्यहाँनिर थुप्रिन्छ जहिले। अनि त्यो सबै अब पट्याएर यिनीहरूले कहाँ कहाँ राख्ने हो राख्छन्, फेरि त्यो पट्याएको चिजहरू मैले निकालेर अनि फेरि कहाँ कहाँ सामान छ भनेर खोज्दैमा हैरान हुन्छ।
अति चाहिन्छ किन
त्यही भएर मैले मिलाउनु पर्ने हुन्छ।
चाहिन्छ
आमा आइया, कहाँ यहाँ सोफाको पछाडिपट्टि उनै छैन रहेछ, ठोक्यो नि
के भयो? कुन दिने ममालाई?
यहाँ, ठोक्यो ठोक्यो, पर्दैन भयो, छोडिदियो, होस् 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 होस्।
यो दिने
ल तिमीहरू खेल न, खेल ल।
के
ओहो ओहो, आमा छलाको छलाको हो। ओ यस्तो ल छ है छोरा मान्छेहरूको हरकतहरू यस्ता यस्ता हुन्छन् होइन। छोराको साथी बाउ हुँदो रहेछ, छोरीको साथी चाहिँ आमा चाहिँ हुनुपर्ने हो, तर मेरो छैन, आमाको साथी छोरी छैन साथीहरू
आज म होमवर्क म घरमा होमवर्क गरेको आज
होइन।
ममाको होमवर्क दिनलाई
सो अब आजको भिडियो चाहिँ मैले 2 दिनको हालेँ साथीहरू होइन, हेरेर मन पराइदिनु होला, खासै कन्टेन्ट वाइज नभए पनि साथ सपोर्ट दिनु होला, माया गरिदिनु होला।
धेरै भएको हुन्छ,
र यतिन्जेलसम्म मेहनत गरेर मेरो लागि समय छुट्याएर टाइम छुट्याएर हजुरहरूले
लोली चाहिएको हुन्छ।
के
भिडियो हेरिदिइरहनु भएको छ भने चाहिँ हेरिदिनु
मलाई दुध चाहिहाल्छ आज।
भएकोमा धेरै धेरै धन्यवाद र एउटा लाइक छोडिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूलाई पनि एकछिन नबोल न,
भोलिपर्सि दुध चाहिहाल्नु पनि दुध खाने है हो भन।
हो हस्
अब एकछिन नबोलिकन बस्न सक्दैन, बोल्न थालेपछि उसको पापालाई त फुर्क्याएरै जात्रा गर्छ त। आमामा।
म पापा नै चाहिन्छ, पापा नै चाहिन्छ ममा, पापा नै चाहिन्छ।
So do not forget like, पापै चाहिन्छ।
ल
आइज हामी त basket basket
So do not forget like, comment, share and subscribe भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु है।
हामी त बास्केट बल
अब आजको चाहिँ मेरो चाहिँ फेसहरू चाहिँ अलिअलि क्लिन भएको होला साथीहरू, किनभने
यो यस्तो सकेन है,
अह सक्दैन।
फेसहरू एकदम ड्राई ड्राई भइरहेको बेलामा होइन, अनि मैले चाहिँ हिजो चाहिँ क्लिजिङ गरेको थिएँ हल्का आफैले घरमा बसेर चाहिँ, अनि क्लिजिङहरू गरेर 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 चाहिँ यत्तिको बनाएको छु साथीहरू होइन।
यस्तो सकेन है बाबा।
एकदम ड्राई हुन्छ नि त, हावाले चिसोले हावाले हान्छ, अब स्कुटी चलाउनु पर्ने हुन्छ होइन, अब छाती र यहाँनिर फेसहरूमा हात खुट्टाहरू फुटेर जात्रै हुन्छ साथीहरू होइन।
म त सबै
सो आजको भिडियो चाहिँ यस्तै नै थियो होइन।
उता चौकी नै हानेको है।
अब उनीहरू खेल्ने अब स्टार्ट भइसकेको छ, अब उनीहरू खेल्छन् खेल्छन्, एकछिनपछि सुत्ने तर्खर पनि बाउ छोराकै हुन्छ, किनभने बाउ नै चाहिन्छ उसलाई सुत्नलाई पनि।
म पानी खान्छु अब।
कतिलाई अचम्म लाग्छ होला होइन, बाउ जेमा नि बाउ भन्यो भने, तर मेरोमा चाहिँ छोरी पनि छोरा पनि बाउकै भक्त, बाउकै प्यारो, बाउ नै साथी, बाउकै सँगै सेयर गर्ने हरेक चिजहरू, बाउ नै चाहिने जे गर्दाखेरि पनि त्यस्तो छ मेरो चाहिँ होइन।
अनि
अरूको आमाहरू अलिकति बढी जरुरी हुन्छ भने चाहिँ मेरो चाहिँ आमालाई चाहिँ साइडमा लिन्छन् होइन, फाल्टु नै हो।
मलाई टिपेको नि यहाँ यस्तो
अब फकाउनु थालेछ पापा रिसाइस्या।
मैले हो मैले
हो के हो कति चाहिँ होला नि खुवाको पानी मक्खै पऱ्यो साथीहरू।
आया
अघि मजाले गाली गर्दै थियो होइन, त्यसरी कराएको थियो, पिट्या पनि थियो होइन। अनि अलिअलि झाम्टा झिम्टी पनि लाउनु पर्छ साथीहरू, अलिअलि नपिटिकन त मातिन्छ बच्चाहरू। फेरि मेरो पिटाइले केही हुँदैन साथीहरू, बाउको पिटाइले चाहिँ खतरा सबक सिक्छ के होइन। अनि तैपनि अब अलिकति पिट्दाखेरि चाहिँ चित्त दुख्ने चाहिँ मलाई पनि आमालाई नै हुन्छ होइन। मैले पिट्यो भने त बाउ त मसँग त चढचढ्दै भाग्छ, छोरीको छोरछोरीको कारणले गर्दा मसँग त झगडा गरेर जात्रै हुन्छ मेरो बुढा त झनै होइन। म चाहिँ बच्चालाई पिट्यो भने नि पछि उता साइडमा गएर अनि बच्चालाई त्यसरी किन पिटेको, यस्तो यस्तो नपिट, यस्तो यस्तो भनेर चाहिँ सम्झाइरहेको हुन्छु।
अनि
तर उसले चाहिँ डाइरेक्टै बच्चाकै अगाडि मलाई कराइदिन्छ क्या। त्यस्तो भयो भनेदेखि बच्चाले नि मलाई हेप्ने कारण पनि त्यो होला जस्तो लाग्छ होइन।
यो ब्याड म्यानेज आँखामा हान्दैन, चौकुले आँखामा हान्दैन, ब्याड म्यानेज है।
So do not forget like, comment, share and subscribe भन्दै आजको भिडियो चाहिँ बिदा हुन्छु साथीहरू। यो बोलेकोले गर्दाखेरि हजुरहरूले सुनिरहनु भएको छैन होला।
काट्यो मलाई।
अब आजको भिडियो चाहिँ यति नै होइन, नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ tata, bye bye, good night, love you all.